सम्पूर्णमा नमस्कार। म पत्रकार रूपक कुलाल। मेरो घर त्रिपुरा सुन्दरी नगरपालिका 1 डोल्पा। म विगत 10 वर्षदेखि नेपाली पत्रकारिता क्षेत्रमा कार्यरत छु। मैले सुरुवाती मेन स्ट्रिम मिडिया टेलिभिजनबाट गरे तापनि म पछिल्लो समय इमान्दार खबरको सम्पादक सञ्चालकको रूपमा काम गरिरहेको छु। इमान्दार खबरले तपाईहरूलाई थाहा छ, युट्युबमा गएर हेर्न पनि सक्नुहुन्छ। हामी हिमालका कुना कन्दरासम्म गएर चाहिँ जनताको आवाज ल्याउने जमर्को गरिरहेका छौँ। पश्चिम नेपाल मुख्य गरी काठमाडौँ केन्द्रित हाम्रो पत्रकारिता जारी छ। मेरो पढाइको कुरा गर्नुपर्दा म त्रिभुवन विश्वविद्यालयबाट पत्रकारिता तथा आम सञ्चार विषयमा चाहिँ मास्टर डिग्री कम्प्लिट गरेको छु। तपाईहरूलाई चाहिँ यो बडा दसैँ, शुभ दीपावली तथा छठ पर्वको सबैलाई शुभकामना पनि दिन चाहन्छु। आज म तपाईहरूलाई विशेष गरी जेनजी पुस्ताको आन्दोलनपछि देशमा जुन किसिमको राजनीतिक परिवर्तन अवस्था सिर्जना भएको छ, यो विषयमा तपाईहरूमाझ केही कुरा गर्न लागिरहेको छु। मुख्य गरी पछिल्लो समय जेनजी पुस्ताको आन्दोलनपछि देशमा जुन किसिमको राजनीतिक परिवर्तन अवस्था सिर्जना भएको छ, सङ्कट सिर्जना भएको छ, यो विषयमा चाहिँ म तपाईहरूलाई मैले जानेको बुझेको केही बताउने प्रयास गरिरहेको छु। मुख्य गरी मेरो स्थायी घर डोल्पा भएको हुनाले डोल्पाको राजनीतिक इतिहास, वर्तमान राजनीतिक नेतृत्व र दलको अवस्था के छ र अबको बाटो, राजनीतिक पुस्तान्तरण, नेतृत्व हस्तान्तरण लगायतको अवस्था, अब आगामी चुनाव जुन सङ्घको चुनाव तोकिएको छ, यो चुनावमा मुख्य गरी डोल्पाको राजनीतिक परिवेश के हुन सक्छ, कस्तो हुन सक्छ, यो विषयमा म तपाईहरूलाई मैले जानेको बुझेको केही बताउने जमर्को गरेको छु। मुख्य गरी तपाईहरूलाई डोल्पाको राजनीतिक इतिहासको बारेमा बताउनु पर्दा डोल्पाको राजनीतिक इतिहास भनेको एकजनाले चुनाव जितिसकेपछि त्यसले लामो समयसम्म राजनीतिक पदमा भइराख्ने र एक किसिमको जिल्ला कब्जा नै गरेको जस्तो त्यो राजनीतिक इतिहासले देखाउँछ। म राजनीति शास्त्रको पनि विद्यार्थी भएको हुनाले डोल्पाको तल्लो डोल्पादेखि उपल्लो डोल्पाको आठवटै स्थानीय तह अधिकांश केही गाउँ बाहेक सबै गाउँमा पुगेको हुनाले डोल्पाको राजनीतिक वस्तुस्थिति के छ, यो विषयमा मैले जानेको कुरा तपाईहरूलाई बताउने प्रयास गरिरहेको छु। मुख्य गरी डोल्पाको राजनीतिक इतिहासको बारे कुरा गर्नुपर्दा राजाकालमा 36-46 सालतिर चाहिँ केही नेताहरूको पन्जामा थियो। तपाईहरूलाई नामै बताउनु पर्दा मोतीप्रसाद पहाडी, नरबहादुर बुढाथोकी, कमलबहादुर बुढा, क्याबु बुढा केही समयको लागि भए पनि मुख्य गरी 36-46 सालतिर डोल्पाको राजनीति मोतीप्रसाद पहाडी र नरबहादुर बुढाथोकीको पेरिफेरीमा यो घुमिरहेको थियो। अब लामो समय उनीहरूले डोल्पाको राजनीतिमा राज गरे, मन्त्रीसम्म पुगे, तर डोल्पाको अवस्था खासै परिवर्तन भएन। यो मैले तपाईहरूलाई छोटकरीमा राजनीतिक इतिहास बताएँ। यसको विस्तृतता हामीले बहस अर्को पार्टमा आवश्यकता अनुसार गर्ने नै छौँ। मैले तपाईहरूलाई अब राजनीतिक रिभोल्युसन चाहनुहुन्छ भने राजनीतिक इतिहास पनि केही जानिहालौँ भनेर म तपाईलाई यो बताइरहेको छु। अब मुख्य गरी माओवादीको 10 वर्ष जनयुद्धपछि जुन किसिमको देशमा परिवर्तन आयो, 62-63को आन्दोलनपछि देशमा जुन किसिमको राजनीतिक देशमा गणतन्त्र स्थापना भयो, मुख्य गरी विक्रम सम्वत 2064 सालमा भएको चुनावमा डोल्पामा माओवादी केन्द्रले विजय हासिल गरेको थियो। रामबहादुर बोहराले चाहिँ अत्यधिक बहुमतका साथ विजय प्राप्त गर्नुभएको थियो। राजावादी दल लगायत एमाले काङ्ग्रेसहरूको केही मत आएको थियो। र त्यो समय जुन डोल्पाको विकासको गति र त्यो किसिमको कुरा गर्दा त्यतिखेर चाहिँ संविधान बनाउने मुद्दा नै मेन मुद्दा भएकोले बजेट पनि त्यस्तो थिएन। केही थोरै बजेटले केही गर्ने विकासको मोडालिटी तयार गर्ने केही किसिमको भएको देखिन्छ। त्यसपछि तपाईँहरूलाई चाहिँ मुख्य बुझ्ने भनेको 64 पछाडिको राजनीति र मुख्य गरी बुझ्ने भनेको अहिलेको राजनीतिक जुन डोल्पाको राजनीतिक परिस्थिति जुन छ त्यो बुझ्नुपर्ने भनेको मुख्य गरी 70को चुनावमा चाहिँ राजावादी त्यागेर केही मान्छेहरू चाहिँ नेकपा एमालेलाई मा चाहिँ प्रवेश गरेको, माओवादी त्यतिकै सशक्त रूपमा बलियो लगायत अन्य दलहरूको चुनावी मैदानमा उत्रेका थिए। 70को चुनावमा चाहिँ हामीले चाहिँ यो विषयमा तत्कालीन एमालेको जिल्ला पार्टी अध्यक्ष अङ्गद कुमार बुढासँग चाहिँ हामीले पटक पटक इन्टरभ्यू लिएका छौँ। हामी तपाईँ युट्युबमा पनि हेर्न सक्नुहुन्छ। त्यतिखेर चाहिँ उहाँले एज अ जिल्लाको नेतृत्वको हिसाबमा टिकट पाउनुपर्ने थियो, तर उहाँकै भाषामा भन्नुपर्दा चाहिँ एमालेका नेता वामदेव लगायतका नेताहरूले चाहिँ राजावादीका तत्कालीन जिल्लाका नेता, पहिला उहाँ जिल्लाको सभापति पनि हुनुहुन्थ्यो, जिल्ला सभापति थियो त्यतिखेर, धनबहादुर बुढाले चाहिँ करोडौँ करोड कमिसन दिएर चाहिँ एमालेको पार्टी अध्यक्षको टिकट चाहिँ खोसेर एमालेबाट चुनाव लड्नु भएको थियो। माओवादीबाट सत्य पहाडी लगायतका नेताहरू लडेका थिए। एमालेको टिकट नपाइसकेपछि त्यतिखेर एमालेको चाहिँ जिल्ला अध्यक्ष अङ्गद कुमार बुढा चाहिँ स्वतन्त्रबाट चुनाव लड्नुभएको थियो। यो चुनावमा चाहिँ अब एमालेको जित भयो। धनबहादुर बुढाले राम्रो मत ल्याएर विजय प्राप्त गर्नुभयो। करोडौँ करोड पैसा बुझाएर एमाले नेतृत्वले रातारात टिकट धनबहादुर बुढालाई दिएको भनेर जुन हामीलाई अङ्गद कुमार बुढाले अन्तर्वार्ता दिनुभएको छ, त्यो तपाईँ युट्युबमा गएर हेर्न सक्नुहुन्छ। 70 सालको चुनावपछि अन्य राजनीतिक दलहरू निकै कमजोर जस्ता देखिए। त्यसपछि चाहिँ अङ्गद कुमार बुढा काङ्ग्रेसतिर जानुभयो। माओवादीको चाहिँ सत्य पहाडी लगायतको नेतृत्व केही साइड लाग्या जस्तो अन्य जिल्लाका नेताहरू हुनुभयो। तर नेकपा एमाले धनबहादुर बुढा नेतृत्वमा आइसकेपछि जिल्ला पुरै एकदमै एमालेमय जस्तो बनाइदिएको अवस्था थियो। एकदमै एमालेको माहौल बनाइदिनु भएको थियो उहाँले। 74 सालको चुनावमा त्यतिखेर माओवादी र एमाले मिलेर त्यतिखेर गठबन्धन भएको थियो। गठबन्धनमा पनि धनबहादुर बुढाले अत्याधिक मतका साथ विजय हुनुभयो। त्यस्तै काङ्ग्रेसबाट चाहिँ अङ्गद कुमार बुढा उठ्नुभएको थियो। उहाँले राम्रै मत प्राप्त गर्नुभयो। र अब चाहिँ पछिल्लो चरणमा भएको चुनावको कुरा गर्दा 79मा चाहिँ डोल्पामा धनबहादुर बुढा लगायतको केही एमालेको बलिया नेताहरू जुन नेकपा नेपाल कम्युनिस्ट पार्टी विभाजनपछि एमाले र माओवादी एक एक साइड, एमाले फुटेर चाहिँ एकीकृत समाजवादी पार्टी बन्यो। डोल्पाका एमालेका नेताहरू धनबहादुर बुढा, त्यतिखेर नन्दसिंह बुढा, गणेश साई लगायतका नेताहरू चाहिँ एकीकृत समाजवादीमा चाहिँ आउनुभयो। अब यो गएको चुनावमा चाहिँ 79को चुनावमा डोल्पामा मुख्य गरी पछिल्लो जुन चुनाव भयो त्यसमा चाहिँ माओवादी, काङ्ग्रेस, समाजवादीको गठबन्धन थियो। गठबन्धनका उम्मेदवार समाजवादी पार्टीका धनबहादुर बुढा थिए। उनले चाहिँ राम्रो मत ल्याएर विजय प्राप्त गरे। प्रतिद्वन्द्वीमा चाहिँ एमालेका गणेश बहादुर शाही उहाँले चाहिँ करिब 5500 हाराहारीको मत ल्याउनु भयो भने धनबहादुर बुढाले 11,000 हाराहारीको मत ल्याउनु भयो। यो चाहिँ तिनटै पार्टी मुख्य राजनीतिक दल मध्येका काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादी मिलेर चाहिँ चुनावी गठबन्धन गरे। त्यतिखेर चाहिँ धनबहादुर बुढाले अत्याधिक मतले जित्नुभयो। अब यो थियो डोल्पाको संक्षिप्त राजनीतिक अवस्था। अहिले पनि यो जारी छ। गत चुनावमा प्रदेशको कुरा गर्दा क प्रदेशबाट चाहिँ एमालेका शेरबहादुर बुढा, ख प्रदेशबाट माओवादी केन्द्रका गठबन्धनका उम्मेद्वार वीरबहादुर शाही माओवादी केन्द्रबाट विजयी हुनुभएको थियो। उहाँको दुई कार्यकाल भयो। यो गएको चुनावसम्म धनबहादुर बुढाले लगातार तीनवटा चुनाव मुख्य गरी 70, 74, 79को चुनाव जित्नुभयो। त्योभन्दा पहिला उहाँ जिल्लाको तत्कालीन समयमा चाहिँ राजाकालको समयमा जिल्ला सभापति भन्ने थियो। त्यतिखेर पनि पदमै हुनुहुन्थ्यो। अब यो तीनचोटि डोल्पा जिल्लाको नेतृत्व गरेको नेतृत्वकर्ताको हिसाबमा धनबहादुर बुढालाई अहिले डोल्पा जिल्लाले कुन हिसाबमा चिन्छ भन्दा उहाँले पहिलो दोस्रो कार्यकालमा खासै विकासको त्यस्तो अनुभूति जनताले गरेको र डोल्पामा त्यस्तो विकास भएको त्यस्तो देखिँदैन जनताले अनुभूत हुने गरी। उहाँ पेसाले ठेकदार पनि हुनुहुन्छ। त्यो हिसाबले संसदमा डोल्पाली जनताको आवाज पनि कम बोलेको जस्तो र विकास पनि नभएको जस्तो देखिन्थ्यो। पछिल्लो चरणमा चाहिँ जुन समयक्रमसँगै डोल्पा जिल्ला विकसित भयो, त्यहाँ चाहिँ भेरी करिडोरको मुद्दा लगायत उहाँहरूले बजेट हाल्ने कुरामा उहाँ सङ्घ सरकारको सहरी विकास मन्त्री हुनुभयो। बजेटको हिसाबमा उहाँ मन्त्री भएको बेला राम्रै गएको देखिन्छ। पछि सरकार परिवर्तन भयो अनि सरकारले काट्यो। उहाँले राम्रा बजेट हाल्नु भएको, तर त्यो राम्रोसँग कार्यान्वयन भएन। अहिले डोल्पा जिल्ला, म समग्र डोल्पा जिल्ला घुमिसकेका हुनाले, आठवटै स्थानीय तहमा पुगिसकेका हुनाले मुख्य गरी विकासको कुरा गर्दा आठवटा पालिकामध्ये तल्लो डोल्पाबाट मुट्के चुलामा जगदुल्ला हाइड्रो पावरको सहयोग र कर्णाली प्रदेश लगायतको बजेटले मुट्के चुलामा मोटर बाटो लगभग लगभग अब पुग्ने गाउँ गाउँ पुग्ने तर्खरमा छ। यसै गरेर जगदुल्ला गाउँपालिका डोल्पाको मैले घुमेर अनुभव गरेको भनेको जगदुल्ला गाउँपालिका डोल्पाको एकदमै विकसित हरेक सिस्टममा चलेको गाउँ गाउँ मोटर बाटो, पाखा पखेरा मोटर बाटोहरू छ। अनि त्यहाँ गाउँ गाउँ मजाले मोटर बाटो, जुम्ला पनि कनेक्टिभिटी, यता अहिले मुट्के चुला पनि कनेक्टिभिटी भएको छ। त्रिपुरा सुन्दरी लगायत जिल्ला सदरमुकाम कनेक्टिभिटी ट्र्याक खुलेको छ। बाटो स्तर उन्नतिको आवश्यकता देखिन्छ भने त्रिपुरा सुन्दरी नगरपालिकामा पनि लगभग लगभग सबै वडा गाउँ गाउँ लगभग लगभग बाटो पुगेको देखिन्छ। यस्तै गरेर ठुलीभेरी नगरपालिकामा पनि बाटो चाहिँ जुन पहिलो स्थानीय तहको चुनावमा आएका जनप्रतिनिधिको प्रयास, अहिलेका जनप्रतिनिधिको प्रयासले ठुलीभेरीमा पनि केही गाउँ बाहेक र बाहेकका गाउँमा लगभग लगभग मोटर बाटो पुगेको छ। त्यसपछि गएर काइके गाउँपालिका जुन तिनचोटि चुनाव जित्ने धनबहादुर बुढा र अहिले प्रदेश चाहिँ कबाट निर्वाचित सांसद प्रदेश सभा सदस्य शेरबहादुर बुढा उहाँहरूको गाउँ पनि काइके गाउँपालिकामा पर्छ। उहाँ त्यहाँ चाहिँ लगभग लगभग गाउँपालिकाको सहयोगमा आन्तरिक सडकहरू केही गाउँमा पुगेको छ, पर्याप्त छैन। दुनै सदरमुकामदेखि काइके गाउँपालिकामा अहिले सडक जोडिसके अवस्था छैन, ठेक्काहरू भइरहेछ, काम भइरहेछ। भेरी करिडोरको कामको अवस्था हेर्दा र जुन किसिमले नदी कटान गरेको छ त्यो हिसाबमा गाडी काइके पुग्न निकै कठिन देखिन्छ। हामीले पहिलो वर्षै अप्पर डोल्पा यात्राको क्रममा त्यो बाटो हिँड्दा नदीले आफ्नो धार परिवर्तन गरेको छ। भेरी करिडोरको काम सुस्त गतिमा भइरहेको हुनाले त्यो देखिन्छ। काइके गाउँपालिकामा गाउँपालिका लगायतको पहलमा चाहिँ केही गाउँहरूमा वडाहरूमा चाहिँ सडक पुगेको देखिन्छ, तर समग्र हिसाबमा चाहिँ सडक पुगिसके अवस्था छैन। अहिले डोल्पा जिल्लाको हकमा कुरा गर्नुपर्दा बाइकहरू नचल्ने पालिका, गाडी नजाने पालिकाको रूपमा काइके गाउँपालिकालाई हामीले देख्न सकिन्छ। यसै गरेर हामी अप्पर डोल्पा जाँदा छार्काताङसोङ गाउँपालिका जाँदा चाहिँ छार्काताङसोङ गाउँपालिकाले निकै मेहनत गरेर मुस्ताङसम्मको सिमानामा बजेटहरू व्यवस्थापन गरेर काम गरेको छ। यस्तै छार्काता गाउँदेखि तल तपाईँ आउनुहुने डाँडा गाउँ, धुपकोट, सेरी अनि तपाईँको घेराङ, तेराङ, पिमरी लगायत काकोटसम्मको बाटो अहिले बनिरह भन्ने छ। आन्तरिक सडक सञ्जाल त्यहाँ पनि कम्प्लिट भइसकेका छैन, कामको प्रयासहरू जारी छ। यो भिडियो बनाउँदै गर्दा सेरी गाउँसम्म सायद सडक पुगेको हुनुपर्ने। यसै गरेर डोल्पा बुद्ध गाउँपालिकाको कुरा गर्दा निकै अप्पर डोल्पाको विकसित पालिकाभित्र पर्छ। डोल्पाको हकमा कुरा गर्दा पनि डोल्पाको 8वटा स्थानीय तहमध्ये मैले आफूले फिल्डमा पुगेर अनुभव गर्दा तेस्रो विकसित पालिका भन्न चाहन्छु। डोल्पा बुद्ध गाउँपालिका चाहिँ जगदुल्ला र त्रिपुरा सुन्दरी पछि चाहिँ कनेक्टिभिटीको हिसाबमा सबै तपाईँ जानुभयो भने धोदेखि तिन्जे हुँदै तपाईँको सिमेन गाउँसम्म मोटर बाटो छ, बाइकहरू आन्तरिक सडक सञ्जाल भरपुर पुगेको छ। यो चाहिँ भेरी करिडोरको मरिम नाकासम्म पनि ट्र्याक खोलिया छ। तपाईँको वनतिर वस्तुभाउ राख्ने एरियामा पनि सडक बनेको छ। त्यसको दीर्घकालीन हिसाबमा सडक बन्ने आफ्नो ठाउँमा छ। त्यहाँ चाहिँ कनेक्टिभिटी आन्तरिक एकदम बलियो। तल यही भेरी करिडोरकै जुन दुनैदेखि माथि काइके हुँदै डोल्पा बुद्ध जाने जुन भेरी करिडोरको जुन 50 किलोमिटर हाराहारीको जुन सडक बन्न बाँकी छ, यो कम्प्लिट नहुँदा राष्ट्रिय राजमार्गसँग चाहिँ कनेक्टिभिटी छैन। तर अप्पर डोल्पाको तिनवटै स्थानीय तह सेफोक्सुन्डो गाउँपालिका, डोल्पा बुद्ध र छार्काताङसोङ गाउँपालिका अहिले मुस्ताङमा केही किलोमिटर बाटो बाहेक अन्य बाटो कम्प्लिट भएर त्यहाँबाट पनि मान्छेहरू यात्रा गरिरहेको हामी देख्न सकिन्छ। भेरी करिडोरभन्दा चाँडै मुस्ताङको बाटो कम्प्लिट हुने देखिन्छ। अब भर्खरै गत वर्ष मात्रै हामी से मेला 12 वर्षे से मेलामा गएका थियौँ। सेफोक्सुन्डोको गाउँपालिकाको कुरा गर्दा आन्तरिक सडक सञ्जाल विस्तारको क्रममा रहेको छ, एकदमै विकासको गतिमा अगाडि बढेको छ सेफोक्सुन्डो गाउँपालिका। सडक सञ्जाल क्याटो नाकादेखि यता आएर त्यो पनि एकदम महत्त्वपूर्ण नाका आएर सालदाङदेखि नाम्दोतिर भिजेर हुँदै यता सेसम्म बाटो पुग्ने तर्खर छ भने कमासतिर चाहिँ निजाल लगायतका गाउँमा चाहिँ आन्तरिक सडक सञ्जाल विस्तारकै क्रममा रहेको छ। अब चाहिँ गाउँ, फोत गाउँ त्यो लगायतको सडक सञ्जाल विस्तार बिस्तारै हुने देखिन्छ। समग्र हिसाबमा कुरा गर्दा डोल्पा जिल्ला भौतिक विकास, सडकको विकास राम्रै देखिन्छ। तर भेरी करिडोरको सडक चाहिँ यो रुकुमको त्रिवेणीभन्दा माथि त्यसको स्तर उन्नति अहिले बजेट परेको छ। त्यसमा पहल गर्ने जिल्लाको नेतृत्वकर्ताहरू हुनुहुन्छ। त्रिपुरा सुन्दरीसम्म जुन सडक स्तर उन्नतिको बजेट परेको छ त्योभन्दा माथि काम भइरहेको छ। राम्रो काम होस्, चाँडो होस्, यो भन्न चाहेँ। डोल्पाको विकास कति भएको छ भन्ने कुरो हामीले यो सडकको कुरा गऱ्यौँ। अब शिक्षा, स्वास्थ्य, सञ्चारको सर्टकटमा कुरा गर्नुपर्दा अब नेट इन्टरनेटको सुविधा सबै पालिकामा पुगेको छैन। टावरहरू पुगेको छ, तर टावरहरूको निकै समस्या, बिग्रिने समस्या। टावरहरू पुग्यो भने नेट इन्टरनेटको केही मात्रामा सुविधा देखिन्छ। यस्तै अप्पर डोल्पाको कुरा गर्नुपर्दा टावरहरू अप्पर डोल्पाका स्थानीय जनप्रतिनिधिले गरेको ठुलो पहल र ऊ चाहिँ काम चाहिँ देखिने भनेको टावरहरू अहिले स्थापना भएको छ। पछिल्लो समय चाहिँ नेपालको सबैभन्दा कान्छो गाउँको रूपमा परिचित कु गाउँसम्म पनि नेपाल टेलिकमको टावर सञ्चालनमा आएको छ। नेट बिस्तारै विस्तार होला, अपेक्षा गरौँ। मुख्य गरी जिल्लाको समष्टिगत रूपमा हेर्दा अवस्था कस्तो छ, जिल्ला सदरमुकाम दुनैको प्रतिनिधित्व गरेर म विकास भन्छु। अहिले पछिल्लो समय अत्याधुनिक जिल्ला अस्पतालको भवन बनेर प्रदेश सरकारको बजेटमा बनेको भवन एकदम सञ्चालन आइरहेछ। सेवा सुविधा एकदम राम्रो भन्ने कुरा छ। अब गाडीको कनेक्टिभिटी भएको पालिका स्थानीय तहबाट चाहिँ त्यहाँसम्म स्वास्थ्य केही सुधार भएको देखिन्छ, तर गाउँ गाउँसम्म त्यो सम्भव छैन। पछिल्लो समय चाहिँ अब सदरमुकामको कुरा गर्दा बाढीको उच्च जोखिम छ, खानेपानीको समस्या त्यस्तै छ। नेतृत्वलाई अहिलेसम्म जिल्लाको नेतृत्व गर्ने सबै पार्टी, राजनीतिक दल र सबै नेतृत्वलाई चाहिँ प्रश्न चाहिँ जिल्ला सदरमुकाम लगायतको स्थानमा चाहिँ बत्तीको निकै चाहिँ विकराल अवस्था छ, बत्ती आउन सक्ने अवस्था छैन, जसका कारण एकदम ठुलो समस्या छ। खानेपानीको समस्या उस्तै छ। यो समस्याहरू छन् जसले चाहिँ हामीले चाहिँ नेतृत्वलाई प्रश्न गर्नेहरू ठाउँ छन्। यो चाहिँ सबै पार्टीका सबै नेतृत्वकर्ता, सङ्घदेखि प्रदेशदेखि स्थानीय तहका सबै नेतृत्वकर्तालाई एक किसिमले प्रश्न गर्न सकिन्छ। अब डोल्पामा राजनीतिक दलको पछिल्लो अवस्थाको कुरा गरौँ, के छ राजनीतिक कुरा, फेरि उही घुमेर राजनीति नै हो। पछिल्लो समय जिल्लामा चाहिँ समानुपातिक मतको हिसाब गर्दा काङ्ग्रेस, एमाले र माओवादीको लगभग लगभग टक्करकै अवस्था देखिन्छ। सबै कम्पिटिसनकै हाराहारीमा छन् र नेतृत्वको हिसाबमा चाहिँ नेतृत्व नभए जस्तो, चुनाव लड्दा नपाउने मान्छे भए जस्तो हिसाबले पनि समाजवादी केही कमजोर छ। एमालेबाट फुटेको पार्टी त्यहाँ नेतृत्व जाने अवस्था चाहिँ त्यो देखिन्छ, गइराखेको छ। यो मुख्य गरी गठबन्धन लगायतको यो किसिमले पनि जुन असर पारेको छ। डोल्पाका राजनीतिक दलमा नेतृत्वदायी भूमिका गर्ने मान्छेको कमी छ, जसका कारण पनि धनबहादुर बुढाले पटक पटक चुनाव लडेर जित्ने अवस्था छ। अन्य राजनीतिक दलको अवस्था चाहिँ एभरेजमै छ भनौँ। अब हामी यो समग्र कुरा गरिराख्दा अब हामी यो जेनजी पुस्ताको जुन आन्दोलन भयो, यो पछि डोल्पाको राजनीतिक इतिहास, डोल्पाको राजनीतिक इतिहास जो छ, इतिहासदेखि आजसम्म एकचोटि एउटा नेता पदमा पुग्यो भने उसले सारा कब्जा गरिराख्ने, राजनीतिक मा चाहिँ एक छत्र राज गर्ने जुन अवस्था छ, यो चाहिँ परिवर्तन गर्न सकिन्छ, कसरी सम्भव छ, के कस्तो अवस्था छ, यो विषयमा चाहिँ म पछिल्लो समय भएका चुनावमा नजिक भएर डोल्पामा फिल्डमै खटेर सबै वस्तुस्थिति गाउँ गाउँ पुग्या हुनाले समष्टिगत हिसाबमा चाहिँ कुरा गर्दा डोल्पाले नेतृत्व परिवर्तन चाहेको छ। पटक पटक कति एउटै मान्छे सङ्घदेखि प्रदेश स्थानीय तहसम्म दोरी जुन राख्ने अवस्था छ, यो परिवर्तन डोल्पाली जनताले चाहेको छ। र अब कसरी सङ्घदेखि प्रदेश स्थानीय तहसम्म चाहिँ कसरी चाहिँ एउटै नेता पटक पटक चुनाव जितिरहन्छ, उनीहरूको स्ट्राटेजी के हो, उनीहरूले के गरेर चाहिँ यसरी चुनाव जितिराखेका छन् विषयमा चाहिँ म तपाईँहरूलाई मैले बुझेको डोल्पाको अधिकांश गाउँ गाउँ आठवटै स्थानीय तहको लगभग लगभग दुई चारवटा गाउँ बाहेक सबै ठाउँमा पुगेको हुनाले म तपाईँहरूलाई भन्न चाहन्छु किन नेताहरू पटक पटक चुनाव जितिरहेका छन्। स्थानीय तहदेखि सङ्घ प्रदेशको कुरा गर्दा फर्स्ट उनीहरूको भनेको गाउँ गाउँमा आफ्ना झोलेहरू राखेका छन्। तपाईँहरू मैले विस्तृत त बताएन, तपाईँहरू आफै बुझ्नुहुन्छ। तल्लो डोल्पादेखि अप्पर डोल्पासम्म प्रत्येक गाउँमा सङ्घदेखि प्रदेश र स्थानीय तहका नेताहरूले अधिकांश ठेकदार छन्। तपाईँको पेसाको कुरा गर्दा धनबहादुर बुढा पनि ठेकेदार निर्माण व्यवसायी हुनुहुन्छ, प्रदेशमा वीरबहादुर शाही निर्माण व्यवसायी हुनुहुन्छ, अन्य स्थानीय तहका जनप्रतिनिधिहरू पनि चाहिँ ठेक्का पेसामा आबद्ध भएको त्यो देखिन्छ। अब प्रत्येक गाउँमा आफ्ना झोले भनौँ न, पछिल्लो समय चर्चाको विषय जुन भाषा छ, झोलेहरू राखेका छन्। उनीहरूलाई योजना हाल्नेदेखि, ठेक्कामा काम दिनेदेखि, डोजर किनिदिनेदेखि सबै चाहिँ लगानी गरिदिने, उसलाई चाहिँ पैसावाल बनाउने, उसलाई पैसा भएपछि उसले गाउँका युवा, गाउँका जनतालाई चाहिँ पर्या बेला पैसाहरू दिने, सहयोग गरे जस्तो राम्रो लाउने, राम्रो खाने चाहिँ गाउँमा भ्रम छर्ने नेतृत्व त यो बाहेक अरू होइन, यसले बाहेक अरूले गर्न सक्दैन भन्ने भ्रम छर्ने। तपाईँ तल्लो डोल्पादेखि अप्पर डोल्पासम्म प्रत्येक गाउँका मान्छेहरू छन् झोलेहरू, तपाईँहरू थाहा पनि पाउनुहुन्छ, तपाईँहरू चाहिँ देखिराख्नु भएको छ। सामाजिक सञ्जाल सारातिर राजनीतिक दल एकातिर हुन्छ, अर्को पार्टीमा बसेको छ, तर व्यक्तिवादी झोले प्रवृत्ति जुन देखिया छ यसले चाहिँ नेतृत्व परिवर्तन अलिकता असहज बनाएको छ। यही कारण पटक पटक एउटा यो कारण हो, गाउँ गाउँमा यिनीहरूले झोलेहरू राखेका छन्, यिनीहरूले चाहिँ पैसा दिएका छन्, उनीहरूले सारा गाउँ गाउँ व्यवस्थापन गर्दा प्रत्येक तल्लो डोल्पादेखि माथिल्लो डोल्पासम्म यो किसिमले पनि उनीहरूलाई चुनाव जित्न सहज भएको छ। र अर्को कुरा गर्नुपर्दा डोल्पामा चाहिँ पुरातन सोच, पढेलेखेका मान्छे कम, एजुकेसनको कमीका कारण के छ भने अझै पनि धामी झाँक्री भन्ने र देउताको जुन कल्चर छ, अप्पर डोल्पामा जुन लामाहरूको कल्चर छ, त्यो कल्चरको फाइदा उठाउँदै नेताहरूले चाहिँ धामीहरूलाई चाहिँ व्यापारमा संलग्न गराउने, पैसा दिने लगायतको प्रलोभन जुन पारेर धामीहरूलाई चाहिँ आफ्नो मान्छे बनाउने। भन्नुपर्दा चुनावमा जुन मैले धेरै भनिराख्नु पर्दैन, ठेकेदारहरूको कब्जामा डोल्पाको राजनीति गइसकेपछि चुनावमा करोडौँ करोड रुपियाँ खर्च गर्ने होइन, एउटा उम्मेदवारले सङ्घकोले 5-6 करोड, प्रदेशले 2-3 करोड, स्थानीय तहका जनप्रतिनिधिले करोड र पछिल्लो समय वडा अध्यक्षहरूले पनि 50 लाखसम्मको चुनाव खर्च गरेर देखिन्छ। यो ठेकेदारको हातमा नेतृत्व गइसकेपछि र पैसाको राजनीति भइसकेपछि यसको विकराल रूप छ। पैसाले चाहिँ यिनीहरूले जितिरहेछन्। अर्को यिनीहरूले पटक पटक चुनाव जित्नका कारण चाहिँ यस्तै गरेर डोल्पाको राजनीति संयोग भन्ने कि कसैको भाग्य भन्ने, सिङ्गल सिङ्गल चुनाव लड्ने हो भने परिणाम फरक आउने पक्कै देखिन्छ। गत चुनावको कुरा गर्दा पनि पार्टीको मतभन्दा जनताले चाहेको परिवर्तनको मत पाएको मैले आफै चाहिँ अनुभूति गरेका थिएँ। पार्टीका मान्छेले, व्यक्तिवादी झोलेहरूले अर्को पार्टीको क्यान्डिडेटलाई भोट दिए पनि, मैले सङ्घको कुरा गरिरहेको छु, तर परिवर्तन चाहने जनताले चाहिँ एक्सपेक्ट अनुसारभन्दा पनि राम्रो मत दिएको देखिन्छ। रिभोल्युसन जनताले चाहेकै छ। अर्को कुरा भनेको डोल्पाको राजनीति हेर्दा अहिले पछिल्लो समय धनबहादुर बुढाको, समाजवादीका सांसद धनबहादुर बुढाको काइके गाउँपालिका र अप्पर डोल्पाका तिनवटा पालिका छार्कादाङसोङ, डोल्पो बुद्ध र सेफोक्सुन्डो गाउँपालिकामा पहिल्यैदेखि एक छत्र राज थियो। त्यहाँ विरोध गर्ने या त अरू पार्टीहरूको अवस्था दयनीय अवस्था छ, अहिले पनि छ। र पछिल्लो समय माओवादी केन्द्रले मात्रै चुनाव लडेर चाहिँ धोमा दुईटा वडा लगायत केही जनप्रतिनिधिहरू अप्पर डोल्पामा फ्याक्सन हान्न चाहिँ सम्भव भएको थियो। यसरी पनि सङ्घमा पटक पटक चाहिँ अप्पर डोल्पालाई मुठीभरमा र काइकेलाई चाहिँ हातमा लिन सकेका कारण चाहिँ धनबहादुर बुढाले सङ्घमा चाहिँ चुनाव जितेको देख्न सकिन्छ। अब अर्को कुरा भनेको गठबन्धन कसैको भाग्य हो। सिङ्गल सिङ्गल चुनाव लडे कुनै एउटा पार्टीकोले जित्ने अवस्था आयो भने फरक चाहिँ परिणाम आउन सक्छ भने अहिले जुन दुई तिन दल मिल्ने, एक दुई दल मिल्ने जुन गठबन्धन छ, यसले पनि एउटा व्यक्तिले राष्ट्रिय राजनीतिमा प्रभाव राख्ने व्यक्तिले डोल्पामा जितिराखेका छ। यो चाहिँ मैले डोल्पाको समाजलाई बुझ्दा, त्यहाँका मान्छेहरूको सबैको बुझ्दा मैले यो केही कुरोहरू राखेँ। अब देशमा यो परिवर्तन त आयो, जेनजी आन्दोलनपछि जुन किसिमको परिवर्तन आयो, जुन सङ्घको चुनाव घोषणा गरिया छ, यो सङ्घको चुनावमा के डोल्पाको नेतृत्व परिवर्तन सम्भव छ?
लगातार 10-15 वर्षदेखि यो राज गरिरहेका नेतालाई विस्थापित गर्न सम्भव छ त? यो विषयमा चाहिँ म तपाईहरुलाई केही बताउन गइरहेको छु। मैले बुझेको समाज, डोल्पाली समाज र डोल्पाली जनता अनुसार जनताले रिभोल्युसन पक्कै चाहेको छ, परिवर्तन चाहेको छ। कति एउटै मान्छेलाई जिताउने, अब परिवर्तन गरौँ कि भन्ने छ। अर्को समस्या छ, अब नेता अन्य को नेता भन्ने पनि छ, को उठ्ने नेताहरू छैनन्, धेरै अप्सन छैन, धेरै नेताहरूको आँट पनि छैन कि गएर चुनाव लड्ने। चुनाव त करोडौँ करोडको हुन्छ, पैसाको चुनाव हुन्छ, लगायतको समस्याहरू छ। र अर्को समस्या भनेको मेन भनेको नेताबाट लगातार दाना पानी खाइरहेका, आत्मनिर्भर नभएका आधुनिक दास झोलेहरू जो छन्, यिनीहरू गाउँ गाउँमा पैसा खाएर बाँचेकाहरू, यिनीहरूले के भनिरहेछन् भन्छन् भने, यिनीहरूले चाहिँ के भन्छन् भने तपाईँहरूले बुझ्नुहोला, त्यसलाई त हराउन सकिन्न, फलानु पार्टीलाई हराउन गाह्रो छ, फलानु नेतालाई हराउन गाह्रो छ, ऊ डोल्पाको किङ, उसले आएपछि कसैले जित्न सक्दैन भनेको उनीहरूले भ्रम छरिरहेका छन् जनतालाई। रिभोल्युसन सम्भव छ, देशमा कति ठुलो जेनजी पुस्ताले परिवर्तन ल्यायो त्यो तपाईँको आँखै अगाडि छ, परिवर्तन सम्भव छ। हाम्रो आवाजलाई संसदको टेबलमा उठाउने र डोल्पा जिल्लालाई चाहिँ विकसित बनाउने मान्छेको खोजी आवश्यक छ। नेतृत्व परिवर्तन सम्भव छ। यो नेतृत्व परिवर्तन सङ्घदेखि अबको चुनावमा प्रदेश र स्थानीय तहसम्मै गर्नुपर्छ। यो या त्यो दलको कुरा होइन, यो या त्यो नेता होइन। अब मुख्य गरी पछिल्लो समय जुन डोल्पाको आवाज चाहिँ बोलिरहेको नेतृत्व परिवर्तन डोल्पा अभियान, जुन जेनजी आन्दोलन डोल्पा टिम र भ्रष्टाचार विरुद्धको अभियान डोल्पा मिलेर जुन नेतृत्व परिवर्तन डोल्पा भन्ने जुन अभियान सञ्चालन छ, यो अभियानले पनि स्पष्टसँग भनेको छ नेतृत्व परिवर्तन कुनै पनि हालतमा गर्नुपर्छ, सम्भव छ, यो गर्छौँ, युवाहरू लाग्नुपर्छ। अब दलको झोले, कुनै नेताको झोले, नेताको दास, दलको दासभन्दा माथि उठेर जिल्लालाई परिवर्तन गर्नुपर्छ भन्ने सयौँ युवाहरूको आवाज उठिरहेको छ। यो एकदमै पोजिटिभ छ। जिल्लाको विकासको मुद्दा, शिक्षा, स्वास्थ्य, रोजगारीको मुद्दाहरू अब चाहिँ 21औँ शताब्दीमा युवा उठेर युवाले उठाउनु पर्ने आवश्यकता आइलागेको छ। अब मुख्य गरी नेतृत्व परिवर्तन त गर्ने भनियो, तर नेतृत्व परिवर्तन कसरी सम्भव छ, कसरी सम्भव हुन सक्छ, यो विषयमा चाहिँ मैले तपाईँलाई चाहिँ आम डोल्पाली आमा बुवा, दिदीबहिनी, दाजुभाइ सबैलाई चाहिँ मैले म पत्रकार भएको हिसाबले, म डोल्पाली नागरिक भएको हिसाबले अनुरोध गर्न चाहन्छु। अब डोल्पाली युवाहरूले केही मुद्दाहरू नयाँ नेतृत्व ल्याउने, एकचोटि चुनाव जितेको स्थानीय तहदेखि सङ्घदेखि प्रदेशसम्मका त्यो नेताहरूलाई नदोहोऱ्याउने भन्ने जुन किसिमको छलफल चलेको छ, ल्याउनु भएको छ उहाँहरूले, यो एकदमै पोजिटिभ कुरा हो। र अर्को भनेको ठेकेदार उम्मेदवारलाई चाहिँ सहयोग नगर्ने, कुनै पनि दलको ठेकेदारहरू, निर्माण व्यवसायीहरूलाई चाहिँ पैसाकै राजनीति हुन्छ भनेर त्यहाँ चाहिँ सहयोग नगर्ने सकिन्छ। स्वतन्त्र युवाहरूलाई म्याक्सिमम चुनावमा उठाउने किसिमको जुन परिवर्तनको भाषा बोल्नुभएको छ एकदमै राम्रो छ। अब यो लगायत पोइन्ट वाइज रूपमा जाँदा नेतृत्व परिवर्तन कसरी सम्भव छ? फर्स्टमा डोल्पाको राजनीतिक नेतृत्व कसरी परिवर्तन सम्भव छ? पहिलो पोइन्ट, युवा पुस्ताले के गर्न सक्छ भने पुराना जुन नेता छन्, अहिले हामी युवा हामी नेता भनेर राजाकालदेखिका 10 पटक चाहिँ चुनाव हारेका हैन, त्यस्ता नेताहरू बजारमा देखिरहेछन्। तिनीहरूलाई 2-3 पटक चुनाव जितेका सङ्घदेखि प्रदेशदेखि स्थानीय तहसम्मका नेताहरूलाई चाहिँ युवा पुस्ताले तपाईँहरूको आजसम्म डोल्पाली जनताले पत्याए, तपाईँहरूले सकेको विकास गर्नुभयो, अब तपाईँहरू नउठ्नुहोस् भनेर फर्स्ट सजेसन दिन सकिन्छ। तपाईँहरू चाहिँ चुनावमा नउठिदिनुहोस्, अब जिल्लाको परिवर्तन गरौँ भनेर एउटा आग्रह गर्न सकिन्छ। मान्ने नमान्ने महानता के कस्तो त्यो उहाँहरूको कुरा भयो। यो कुनै पनि दलका सबै नेतालाई भन्न सकिन्छ। यदि सबै पार्टीले युवा पुस्तालाई दिने हो, टिकट दिए भने त यो यतिकै सम्भव छ। यो मैले 100मा 99% सम्भव नहुने एउटा आग्रह गर्न सकिन्छ भने। यस्तै अर्को कुरा भनेको भ्रष्टाचार विरुद्धका आवाजहरू, आजसम्म भएका भ्रष्टाचार स्थानीय तहदेखि प्रदेशका योजनादेखि सङ्घका योजना, नेता राजनीतिक दलले गरेको भ्रष्टाचार युवाहरूले तल्लो डोल्पादेखि अपल्लो डोल्पासम्म बुलन्द रूपमा आवाज उठाउने गर्नु पर्यो। अर्को भनेको अख्तियारमा जति मुद्दा परेका छन् अख्तियारले सूचना दिन्छ र अख्तियारले नदिए पनि सूचना आयोग मार्फत चाहिँ हामीले सबै इन्फर्मेसन ल्याउन सकिन्छ। डिलिपदेखि आजको मितिसम्म डोल्पामा भएका भ्रष्टाचारका मुद्दाको कुनै पनि हालतले अनुसन्धान गर्नुपर्छ भनेर अख्तियारमा काठमाडौँ सुर्खेतका कार्यालयमा गएर चाहिँ ज्ञापन पत्र बुझाउने, आन्दोलन गर्ने, विरोधका कार्यक्रम गर्ने र अहिलेको जुन भ्रष्टाचारलाई विरुद्ध कडा रूपमा प्रस्तुत हुने जेनजी पुस्ताको रिभोल्युसनपछि जुन सरकार बनाएको छ यसले पनि भ्रष्टाचार विरुद्ध निर्मम हुने बताइरहेको छ। यो अवस्थामा नेपाल सरकारका वर्तमान सरकारलाई चाहिँ डोल्पाको समग्र वस्तुस्थिति, भ्रष्टाचारका मुद्दा लगायतको विषयमा अख्तियारलाई प्रेसर गर्न लागि हामीले ज्ञापन पत्र बुझाउने त्यो किसिमको पनि गर्नु जरुरी छ यदि नेतृत्व परिवर्तन डोल्पालाई परिवर्तन गर्ने हो भने। र यसै गरेर अर्को भनेको युवा पुस्ता, मिडिया सबै मिलेर चाहिँ युवाहरूलाई चाहिँ अलि दासत्वबाट टाढा राख्नुपर्छ। युवाहरूले अब आफै पनि बुझ्नुपर्छ, डोल्पाली जनताले पनि बुझ्नुपर्छ। कति मासु भात रक्सी र पैसाको लागि भोट हाल्ने, तपाईँहरूलाई विकास चाहियो, शिक्षा स्वास्थ्य रोजगारी बत्ती टावर चाहियो हो कि तपाईँहरू उही पुरानै मासु भात रक्सी पैसाको आधारमा भोट हाल्ने हो? यसको निर्क्योल जनताले पनि गर्नुपर्छ, जनताले सोच्न जरुरी छ, जनताले बुझ्न जरुरी छ। अब पनि तपाईँहरू पछि पर्नुभयो भने पछाडि पर्नुभयो। अहिलेको परिवर्तनमा तपाईँहरूले सशक्त युवाहरूलाई चाहिँ जिताउन सक्नुभयो भने तपाईँको आवाज, डोल्पालीको आवाज सिंहदरबारदेखि संसद भवनसम्म गुन्जनेछ, डोल्पाको मुहार फेरिनेछ र डोल्पा विकसित बन्नेमा दुई मत छैन। जसरी जुम्लाका जनताले चाहिँ जे जस्तो जुनसुकै राजनीतिक दल जे भए पनि जुम्लाको आवाज अहिलेसम्म संसदमा सशक्त रूपमा उठिरहेको छ, त्यसरी चाहिँ उठाउन सकिन्छ। अर्को भनेको देवलोकको भूमि हो भन्छु म डोल्पालाई, देउताहरूको बसोबास छ, तर गाउँ गाउँमा अहिले पार्टीका धामी धेरै भनेर चुनावमा दाना खुवाउने, ध्वजा छौन लाउने लगायतको विकृतिले कारण देउता र धामीहरूको चाहिँ अब बदनाम भइराखेको छ। हाम्रो सुझाव, हामी मिडियाकर्मी भए हुनाले पनि राजनीतिक दल कुनै पनि उम्मेदवारतिर चुनावतिर भगवानको स्थानमा बस्नुहोस्। तपाईँहरू राजनीतिक दलका भनेर यो त्यो भनेर चुनावमा दाना बाँड्ने, बलि चढ्ने, रक्तियात हाल्ने लगायतको कुनै पनि गतिविधिमा चाहिँ नलाग्नुहोस् भन्ने सुझाव छ। र युवाहरूले यी धामीहरूलाई चाहिँ पनि राजनीतिक दलमा लागेको थाहा पाए खेर छैन भनेर मिडियादेखि राजनीतिक दलका चाहिँ लाग्ने धामीदेखि सबैलाई चाहिँ युवाहरूले वार्निङ सचेत गराउन जरुरी छ यो कुरा। अर्को भनेको जनताले भनिरहेको छ पैसा खानुहोस्, तपाईँहरू भोट नहालिदिनुहोस्, कति दिन्छन् खानुहोस्, कति दिन्छन् खानुहोस्, तर भोट चाहिँ नहाल्नुहोस्, रक्तियार नहाल्नुहोस्। चुनावमा चाहिँ तपाईँहरू चाहिँ ध्वजा नछुनुहोस्, गर्नुहोस् डोल्पाको परिवर्तनको लागि। अहिले तपाईँहरूलाई सुनौलो अवसर छ, तपाईँहरूले डोल्पाको नेतृत्व परिवर्तन, विकसित डोल्पा, डोल्पाको आवाजलाई सिंहदरबार र संसदसम्म गुन्जायमान गर्न चाहनुहुन्छ भने, तपाईँहरूले नेतृत्व परिवर्तन गर्न चाहनुभएको छ भने तपाईँहरूलाई मैले यो धेरै कुराहरू भने। अहिले युवा पुस्ता डोल्पा जागेको छ, सयौँ युवाहरू जागेका छन्। अप्पर डोल्पादेखि तल्लो डोल्पासम्मका युवाहरू जाग्नुभएको छ। तपाईँहरू लाग्नुहोस्, तपाईँहरूलाई मिडिया क्षेत्रको तर्फबाट हाम्रो साथ सपोर्ट हुने नै छ। यो मानेमा हामीले चाहिँ शान्तिपूर्ण तौरबाट आफ्नो विचार मुद्दाहरू चाहिँ बताएर जनतालाई अभियान चलाएर यो चुनावमा चाहिँ परिवर्तन गर्न सकिन्छ। मेरो व्यक्तिगत हिसाबमा यदि कुनै पनि राजनीतिक दल कुनै पनि व्यक्तिसँग विचार मिल्छ भने होइन, उनीहरूले चाहिँ युवाले राखेका भ्रष्टाचारमा नमुछिएका मान्छेहरू तपाईँहरूको चाहिँ हुनसक्छ ठेक्का पेसादेखि टाढाको मान्छेलाई चाहिँ युवा पुस्ताहरूले चाहिँ मुद्दा मिल्ने, खुल्ला रूपमा मुद्दामा सहमति आउनेलाई चाहिँ समर्थन गरेर त्यसरी पनि तपाईँहरूले डोल्पाको परिवर्तन गर्न सक्नुहुन्छ। स्थानीय तहदेखि सङ्घदेखि प्रदेशसम्म डोल्पाली जनताले चाहिँ अब चाहिँ बुझ्नुपर्ने समय आएको छ, बोल्नुपर्ने समय आएको छ, मत हाल्दाखेरि सोच्नुपर्ने बेला आएको छ। पैसा खाएर भोट कति हाल्ने, मासुभात खाएर कति हाल्ने, रक्सी खाएर भोट कति हाल्ने, देउताका दाना ध्वजा अक्षता रक्ती आदि हालेर भोट कति हाल्ने, जिल्लाको विकासको लागि तपाईँले भोट हाल्ने कि तपाईँको आवाज सिंहदरबार र संसदमा पुग्नको लागि हाल्ने कि उही तपाईँले पुरानै नेता, उही ठेकेदार, निर्माण व्यवसायी, उही राजनीतिक दललाई तपाईँहरूले भोट हाल्नुभयो भने डोल्पा पछि परेको त छ, अझै पछि पर्नेछ। अहिले पनि कुरा आइरहेका छन्, कतै नेटवर्क छैन, कतै खानेपानी छैन, सदरमुकाम जस्तो ठाउँमा बत्ती छैन, यो छैन, यो भन्नेमा मात्रै सीमित हुनेछ। डोल्पा परिवर्तनको लागि, डोल्पाको मुहार फेर्नको लागि यो पटकको चुनावमा सबैले सोच्ने बेला आएको छ। सोच्नुहोला, युवा पुस्ता जसरी लाग्नुभएको छ तपाईँहरू लाग्नुहोला, जनता पनि गम्भीर हुनुहोला। युवा पुस्ताले अभियान डोल्पा जिल्लाभरि गर्ने जनाएको छ, हामी पनि सँगसँगै आउने नै छौँ। अहिलेको लागि यति भन्दै मैले जे जति जाने बताएँ। यो परिवर्तनको सवालमा म डोल्पाली युवाहरू, डोल्पाली जनताहरू सँगै हुनेछु। मेरो मिडियाले हरदम भ्रष्टाचारको विरोध गर्दै आइरहेको छ। तपाईँहरू डोल्पाको गाउँ गाउँ पुगेको भिडियो इमान्दार खबरको युट्युब च्यानल छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। मेरो पूर्ण समर्थन हुनेछ। अन्य मिडियाकर्मी सबै सचेत नागरिकलाई चाहिँ यो अभियानमा चाहिँ लाग्नुहोस्, हाम्रो शुभकामना छ, हाम्रो समर्थन र साथ हुनेछ। अहिलेको लागि मैले यति नै भने। आगामी दिनमा आवश्यकता अनुसार म केही नयाँ विषयवस्तुसहित तपाईँहरूमाझ उपस्थित हुने बाचाका साथ अहिलेलाई भने बिदा हुन्छु। नमस्कार।